हात कामिरहेको छ है। अब के हो?
हेर्नुहोस्, यो खालको छ बाटोहरू है, टक्कै गाडी छिर्ने मात्रै छ। सो हेलो गाइस, तपाईँहरू सबैजनालाई फेरि मेरो एउटा नयाँ भ्लगमा स्वागत छ है। र अब आज चाहिँ मेरो फेरि बहुत दिनको बादमा है, आज चाहिँ लोड आएको छ र चाहिँ लोड लगेर लोड लिनुको लागि जाँदैछु। अब लोड लगेर फेरि त्यहीँबाट उता उता लगेर जानु छ है साथीहरू। र अब अस्ति विश्वकर्मा पूजा उयो गरेको थिएँ नि, यहाँ सेलाइ पनि भएको छैन। र अब आज त यो गाडी लास्ट लास्ट जस्तो पनि लाग्दैछ साथी हो होइन। अब यो चलाएर लास्ट अब यही एक दुई ट्रिप बोकेर चाहिँ त्यहाँबाट भयो भने चाहिँ हाम्रो चाहिँ अब बाहिर जाने फाल्टै प्लान छ हौ। बाहिर भन्नाले अब इटाइबाट अलिक टाढो है, अब तपाईँहरूलाई म भन्दैछु है। र अब आज चाहिँ मेन यहाँबाट गइहाल्नु पर्ने छ है। यहाँबाट गएर यहाँको दुई ट्रिप जस्तो छ। अब त्यति भ्यायो भने ठिकै छ, आज न भोलि मात्रै हुन्छ होइन। अब त्यति गरेर चाहिँ त्यहाँबाट चाहिँ भयो भने चाहिँ बाहिर लाग्ने कोसिस छ हाम्रो है। अब हेरौँ के हुन्छ। अब यता त्यस्तै भइहाल्यो होइन, अब अहिले काम छैन र यसो बाहिर घुम्नु पनि हुने भनेर सोचिरहेको छु है। अब हेरौँ के हुन्छ साथी हो है। अब चाहिँ म चाहिँ यहाँबाट होइन साथी हो, यहाँ लाग्नु आँटेको छु है। अब हिँडेको भन्दा पनि हुन्छ। सो हेर्दै गर्नुहोस् होला साथी। अब अगाडिबाट लोड छ, अब लोड गिटी छ होइन, गिटी लोड गरेर त्यहाँबाट उता जानेछौँ है। यहाँनिर है लोड गर्ने जग्गामा पुगिसकेको छु। र अब यहाँ गिटी पनि कहीँ छैन है, दामहरू बढेर हरेस छ। पार्टीले यहाँ अहिले फोटो खिचेर पठाएर हो, त्यहाँबाट चाहिँ अब अहिले यताबाट अलिक राम्रो राम्रो हेरेर हाल्नु भन्दैछ है। र अब यहाँनिर लोडिङमा पोइन्टमा हालेर चाहिँ लोड हुनु आँटेको छ। औ औ औ त्यहीँ हुन्छ होला एकछिन ल, कताबाट हाल्छ यो मान्छेले फेरि, अलिक फेरि सफा हालिदिनु भन्छ हो, हेर्नु पऱ्यो नि। यहाँ चाहिँ अब लोड हुँदैछ है हाम्रो, लोड गरेर त्यहाँबाट चाहिँ जानुपर्ने है फटाफट। सो गाइस, अब भने चाहिँ हाम्रो यहाँनिर लोड भएर है तिर्पलहरू हालिसकेको छौँ। अब अरू जग्गा त माल पनि त्यस्तो बेसी पनि दिँदैन रहेछ होइन, आफ्नो प्लानमा भएको जस्तो हुँदैन रहेछ साथी हो है। र अब चाहिँ लोड गरेर जाँदैछौँ। र साथी अब चाहिँ निस्किनु आँटेको हामी है। अब यता पनि दिपेश भाइ पनि आएको छ आज है।
सपोर्ट गर्नु होला च्यानललाई।
अब अझै एकजना भाइ पर पनि छ होइन, अब काम छैन के गर्नु अन्त, अब घुम्यो। अब एउटा गाडीमा लोड आएको छ भने सबैजना हल्का भ्लग गर्दै लाग्यो होइन। र अब चाहिँ हामी यहाँ हेरिहाल्नुहोस्, यो बाटो भएर चाहिँ निस्किनु आँटेको छौँ है। बाटोको हालत चाहिँ यस्तो छ साथी हो, यहाँ हेरिहाल्नुहोस् यो। अब त्यहाँबाट गाडी आउँदैछ, अहिले हामीले यता रोकिरहेको छौँ है। त्यो हेर्नुहोस् है, बाटो चाहिँ यस्तो छ साथी हो, यस्तो बाटोतिर हिँड्नुपर्छ। डल्लै यता पहाड छ है, यहाँ हेरिहाल्नुहोस्।
मरिहाल्छ रे।
बाटो चाहिँ देखिहाल्नु भयो होला साथी हो, यस्तो बाटोतिर चाहिँ हिँड्नुपर्छ है हामी चाहिँ। हेर्नुहोस् है, पहाडै पहाड है, के डरलाग्दो छ बाटो पनि होइन। यस्तो बाटो भएर चाहिँ हिँड्नुपर्छ होइन। के गर्नु साथी हो, अब ड्राइभरको जिन्दगी यस्तै हो, नहिँडे पनि भएको छैन। यहाँ ओह्रालो हेरिहाल्नुहोस्, कस्तो डरलाग्दो खाइ छ ओह्रालो। यो चाहिँ अब पहिला चाहिँ जेसिबीले खनेको पनि होइन हो, यो चाहिँ पहिला मान्छेले खनेको बाटोहरू। यो बाटोहरू चाहिँ हेरिहाल्नुहोस्, यो खालको छ बाटोहरू है, टक्कै गाडी छिर्ने मात्रै छ, यो खालको छ। अन्त यो भिरहरू आम्मा पुरा कोल्टै भयो त हौ टक्कै। अन्त यो गाडी छिर्ने मात्रै छ, हेरिहाल्नुहोस् है, भिरै भिर हो, चट्टानको बाटो। यस्तो बाटो चाहिँ हिँड्नुपर्छ साथी हो। यहाँ हेरिहाल्नु नि ओह्रालो कस्तो छ, त्यो डरलाग्दो भिड छ। अन्त बाटो चाहिँ हेरिहालौँ है साथी हो।
यहाँनिर चाहिँ पर झर्ना छ कि यहाँनिर चाहिँ अलिकति हल्का गाडी पखालिदिउँ भनेको, तर पानी चाहिँ कस्तो छ नि हो। यहाँनिर चाहिँ डरलाग्दो भिड पनि छ हो। पानी पो तर कत्रो आउँदैछ यहाँनिर। फेरि गाडी आउँदो रहेछ, छैन रहेछ नि पानी। त्यही त ठुलो भए चाहिँ ठिक हुन्थ्यो, सानो रहेछ गाडी पखालिदिउँ भनेको त पानी छैन रहेछ नि साथी। त्यो झर्ना दामी झरिदिन्छ कि, बिचमा झरेको त दामी हुन्थ्यो कि, छैन रहेछ, साइडमा मात्रै रहेछ अन्त। यस्तो झर्ने भयो पानी। फाइनली साथी अब हामीले यहाँ सामान चाहिँ अनलोड गरिसक्यौँ है। यहाँ हेरिहाल्नुहोस्, अनलोड गर्ने जग्गा चाहिँ यस्तो थियो होइन। र यहाँनिर अनलोड चाहिँ भइसकेको छ सामान हो। जग्गा चाहिँ सानो रहेछ पुरा होइन, साह्रो पऱ्यो। अब चाहिँ गाडी घुमाउँदैछु। सो गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ है, हामीले अनलोड गरिसकेको छौँ। यहाँनिर घर बनाउने मान्छेहरूले होइन अब के भन्नुहुन्छ भने अब उता हामीले भनेको रोल्टी है, यता अब सबै बढेको छ भनेको अब होइन, त्यो विश्वास गर्नु हुँदैन। अब यताउता गरेर लास्टमा गाडीवालै मर्नु हो। अब भन्दा पनि मान्नु भएको छैन है। अब यस्तो यस्तो बढेको छ भनेको अब याद त छ भन्नुहुन्छ, फेरि मान्नु हुँदैन हो। अब र पनि मिलाएर अब दिनु नि भनेर भने होइन। र अब यहाँनिर चाहिँ हामी नोट गर्छ, पैसा चाहिँ थापेर आउँदैछ केटाहरूले। त्यही हो, अब के गर्नु साथी हो, अब यता त साह्रो पर्नु थाल्यो, रोल्टी सोल्टीको दाम सब बढेको छ है। अब भाडा बढाउनु मान्दैन, के गर्नु अब, त्यस्तै छ। अब के गर्नु साथी हो, अब नोक्सान घाटा भए पनि अब चलाउनु त पऱ्यो होला गाडी होइन। अब यहाँ केटाहरूले पैसा त त्यो दिदीले अझै पनि दलाल गर्दा दलाल गर्दा गर्दा भइसक्यो त्यहाँ हो। अब यहाँ भन्दैछ, भन्नु चाहिँ अब दलाल पुरा हुँदैछ हाम्रो यहाँ हो। अब भन्दा भन्दा त्यहाँनिर अब त्यहाँ के गर्नुहुन्छ, अब यहाँ बात चाहिँ हुँदैछ त्यो केटाहरूले पैसा दिनु भनेको थियो, अब के भन्छ। पैसा चाहिँ साथी हो यता लिएर आयो भाइले हो, पुरा दलाल गऱ्यो है। रोल्टीको दाम बढेको छ यस्तो साथी हो, अन्त अब के गर्नु, पैसा चाहिँ पैसा।
आइहो झन्डै हड्डी भाँच्यो, यस्तो गरौँ छ उचाल्नु पनि अब के हात चामिरहेको छ है। अब के हो यो?
अब साथी हो पार्टीहरूलाई चाहिँ यस्तै हो, अब के गर्नु, अब दाम बढ्यो भन्दा पत्याउँदैन होइन। अब पनि पुरा दलाल गरिबस्छ, अब के गर्नु। अब एक दुई दिन मात्रै हो, अब बादमा चाहिँ फेरि अब अझै बढ्छ जस्तो लागेको छ दाम होइन। र हामी चाहिँ अब यहाँ अहिले रोटी अनलोड सनलोड गरेर यो चाहिँ हाम्रो यताको अर्ग्यानिक रोटी खुवाइ हुँदैछ हो।
हामी स्याउको मासु खाँदैछौँ।
यसो गर न, बास है, बास भयो। र अब चाहिँ हामी चाहिँ यो खाजा खाएर चाहिँ हिँड्ने हो साथी हो है। सो त्यस्तै हो साथी, अब टाटा ड्राइभरको लाइन है, अब यस्तै हो, खाजासाजा खायो होइन। अब खाना त एकैचोटि घरमै हो होइन। अब यहाँनिर अलिकति पार्टीले चाहिँ भाडा कम्ती दिने भन्दाखेरि चाहिँ अलिकति यहाँनिर टाइम लागेर नि अब के गर्नु, पोसाउँदैन होइन, पोसाएको भए त भइहाल्छ नि। अब उनीहरूले बुझ्दैन, अब त्यत्रो रेट बढिरहेछ अहिले होइन हो दिवेश, ठिकै होइन?
हो नि, ठिकै हो नि। अझै यो त कता कता कम्ती नि भाडा अन्त 11,500, 11,400 मात्रै भइरहेछ हो। हामीलाई नोक्सान छ नि, तेल नै यहाँको 6,000को खाइदिन्छ। अन्त कहाँ यो त फाइदा भएन नि होइन। दिनमा 3-4 हजार त एटलिस्ट नभने पनि तेल सेल काटेर पनि 6-7 हजार चाहिँ बसोस् न आफूलाई होइन।
त्यो साथी हेर्दै गर्नुहोस् होला। फाइनली गाइस अब चाहिँ म चाहिँ घर पुगिसकेको छु होइन। अब यता घर आउँदाखेरि चाहिँ एउटा हल्का यहाँ गाउँकै लोड पनि पाएको थिएँ होइन, त्यसले गर्दा पछाडि हेरिहाल्नुहोस् लोड पनि लिएर आएको थिएँ हो। यहाँ पछाडि अब यो अनलोड गरेर चाहिँ घर पनि अब यतै मुनितिर हो होइन, घर गइन्छ है। सो गाइस अब यो भ्लग त्यतिमै राखिदिउँ होला है, फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ है। सो हेर्दै गर्नुहोस् होला है।